हेलो साथीहरू, welcome back to James Rai vlog। र आजको भ्लगमा पनि हामीले कुकिङ रेसिपी सेयर गर्न लागिरहेको छौँ। आज बन्दैछ हाम्रो किचनमा मिठो कुखुराको खुट्टाको तिते। यो चाहिँ एकदमै नेपालमा चाहिँ तिते भन्ने बित्तिकै एकदमै अर्ग्यानिक होइन, पोलेर बनाएको कुखुराको तितोबाट बन्छ। हामीले हाल्दैछौँ एउटा प्याज, टमाटर, अनि त्यसै गरी रहेको छ अलिकति लसुन अदुवा, त्यसको पेस्ट। सबै कुरालाई हामीले चप्ड गरेका छौँ। र अनफर्चुनेटली यहाँ पकाउँदा पकाउँदै मेरो श्रीमानको सानो एक्सिडेन्ट भएको छ।
सो यहाँ मेरो चाहिँ पकाउँदा पकाउँदै पोल्यो क्या, तेल छिटेर, अनि आइस लाउनु थालेको। आया छोरीले चाहिँ फेरि यहाँ माया गरेर पुरै फ्यानले हम्काइदिइरहेको छ। छोरीले मलाई धेरै माया गर्छ है। Thank you छोरी।
यस्तो माया गर्यो भने त त्यत्रै तिन हुन्छ।
हामी चाहिँ हेरेको हेरे।
शर्त सहितको माया रहेछ यार। तरिका।
हेर्नु सक्नुहुन्छ यहाँनिर हामीले अलिक धेरै नै यसलाई पनि हामीले फ्राई गरेका छौँ। र त्यसपछि यसको मेन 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 इन्ग्रिडियन्ट्स रहेको छ मेथी। एकदमै लोभ नगरी अलिक बढी नै हाल्नुपर्ने हुन्छ, किनभने यसको नेचुरल तितो हुँदैन नि त, त्यही भएर मेथीले नै यसलाई तितो बनाउनु पर्ने हुन्छ। हल्का त्यो मेथीलाई चाहिँ रातो रातो हुने गरी भुट्नुपर्छ फर्स्टमा, अनि मसिनो गरेर धुलो बनाएर चाहिँ मासु पाकिसकेपछि हालिदिने। अरू प्याजहरू टमाटरहरू हालिसकेपछि लास्ट लास्टतिर। सो यसको सबैभन्दा राम्रो पक्ष चाहिँ नानीहरूले पनि एकदमै राम्रोसँग खाइदिन्छ के। उपासना मेरो छोरीलाई पनि धेरै मनपर्छ। यत्तिकै मेथीको दानादुनीहरू चाहिँ उसलाई मन पर्दैन। अनि यसरी हामीले मेथी हालेर दिएपछि चाहिँ एकदमै धेरै उसले पनि इन्जोय गर्छ। र यसको चाहिँ मेथीको तपाईँहरूलाई थाहै छ कति धेरै छ हेल्थ बेनिफिट्सहरू, विशेष गरेर खोकी लाग्दा आदि इत्यादि कुराहरूमा धेरै यसको प्रयोग हुन्छ। त्यसैले पनि हामी यो कुरालाई, यो तितेलाई चाहिँ यस्तो पाराले पकाएर बेला बेलामा खाने गर्दछौँ र तपाईँहरूलाई पनि खानु इन्करेज गर्छु है म। र हाम्रो फाइनल्ली प्लेटिङ गर्ने बेला भइसकेको छ। हेर्नुहोस् न कस्तो यमी देखिएको छ, तितो तितो तर कस्तो मिठो हुन्छ के, रसिलो मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नु ल एकचोटि। यो चाहिँ मेरो हस्बेन्डको फेभरेट हो, मेरो झन् फेभरेट भएको छ अहिले। छोरीले पनि त्यत्तिकै मन पराउँछ, कस्तो राम्रो देखेको छ। र यो तिते चाहिँ घर गाउँतिर चाहिँ चामलसँग मिक्स गरेर, खानासँग मिक्स गरेर बनाउनु हुँदो रहेछ। त्यो पनि मैले खाएको चाहिँ छु, तर यो भर्जन मेरो झन् फेभरेट हो। यो चाहिँ चिउरासँग पनि खान मिल्छ, खानासँग पनि खान मिल्छ, जसरी पनि यत्तिकै पनि खान मिल्छ। अब चाहिँ मैले टेस्ट गर्दैछु।